पशुपतिं दुपतिं धरणीपतिं भुजगलोकपतिं च सतीपतिं प्रणतभक्तजनार्तिहरं परं भजत रे मनुजा गिरिजापतिम्। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः सङ्गपदाक्रमोपनिषदिर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। मूकं करोति वाचालं पङ्गं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। श्री शिव महापुराणको जय, राष्ट्रदेव पशुपतिनाथको जय, नेपाल आमाको जय, व्यास भगवानको जय, सद्गुरुदेव भगवानको जय। नेपाल र नेपाल बाहिर विश्वभरि छरिएर रहनुभएका सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा सादर प्रणाम गर्दै आजदेखि भगवान भोलेनाथको अमर गाथाले भरिएको शिव महापुराणको विधिवत रूपले कथा प्रारम्भ गर्दैछु। भगवान भोलेनाथ नेपाल राष्ट्रको राष्ट्रदेव पशुपतिनाथको चरणमा समर्पित यो महापुराण उनी पशुपतिनाथको स्मरण गर्दै उहाँकै आशीर्वाद ग्रहण गर्दै भगवान गणेशजी, मा जगज्जननी पार्वती, त्यसै गरी कुमार कार्तिकेय अनि आफ्ना इष्टदेव, कुलदेव, कुलदेवता, आफ्ना मातापिता, सद्गुरुदेव, यी सबै र विद्वान विदुषीहरू जसको अङ्गसङ्गमा रहेर मैले यत्किञ्चित शास्त्रहरूको अध्ययन गर्ने अवसर प्राप्त गरेँ र जुन जुन ग्रन्थहरूलाई मैले सहारा लिएर यो शिव महापुराणको गाथालाई हजुरहरूको समक्ष प्रस्तुत गर्ने जमर्को गरिरहेछु, उहाँहरूप्रति आभार व्यक्त गर्दै आजदेखि म यो विधिवत रूपले शिव महापुराणलाई प्रवेश गरेको छु। आउनुहोस्, अब शिव महापुराणका सात संहिता मध्येको पहिलो संहिता विद्येश्वर संहितामा प्रवेश गरौँ। त्योभन्दा पहिले विद्येश्वर संहिताभित्र के के उल्लेख गरिएका छन्, के के विषयवस्तुहरू समेटिएका छन्, के के प्रसङ्गहरू आउनेछन्, त्यसको संक्षेपमा जानकारी प्राप्त गरौँ। सर्वप्रथम त वेदव्यासद्वारा प्रणीत यो शिव महापुराणमा सातवटा संहिता छन्, 457वटा यसमा अध्यायहरू छन्, 24,279 श्लोकहरू छन् यसमा। यहाँ मूलतः सूत शौनक बीचको संवाद, व्यास नारदजीको बीचको संवाद, ब्रह्मा नारदजीको बीचको संवाद, नन्दीश्वर सनत कुमार सँगको संवाद, वायुदेव र ऋषिहरूको बीचको संवाद मुख्य रूपले रहेका छन्। शिव तत्व स्वयं गहनतम तत्व हो र जहाँसम्म शिव तत्वमा जो शिव तत्व प्राप्तिका लागि जो अनवरत साधनारत हुनुहुन्छ या शिव तत्व के हो, कसरी यसलाई उपासना गर्ने भन्ने जुन जिज्ञासु व्यक्तिहरूका लागि यो अत्यन्त महत्त्वपूर्ण यो ग्रन्थ रहेको छ। यस ग्रन्थमा तिनी शिव तत्त्व सम्बन्धी गहनतम अन्वेषण गरिएको, साथसाथै पुराण लक्षण, कस्तो ग्रन्थलाई पुराण भनिने हो, त्यसका पनि केही सीमित आधारहरू छन्। ती आधारहरूले पनि भरिपूर्ण भएको यो ग्रन्थ, जसमा सर्ग, प्रतिसर्ग, वंश, वंशानुचरित, मन्वन्तरा आदि सबै विषयहरूलाई कतै त व्यास रूपले कतै समास रूपले व्याख्या गरिएको महानतम ग्रन्थ हो। अमर गाथाले भरिएको शिव महापुराण, शिव तत्त्व स्वयं जटिल भएको, त्यसैलाई सहज र सरसमय ढङ्गले यी विभिन्न संवादका उपाक्रमका प्रसङ्गमा विविध र बृहत्तम ढङ्गले यहाँ व्याख्या गरिने कोसिस गरिएको छ। ज्ञान विज्ञानले ओतप्रोत भएको यस ग्रन्थमा विभिन्न विषयहरूको सम्बन्धी चर्चा यतः ततः छरिएर रहेका छन्। सदियौंदेखि चल्दै आएको साकार र निराकार सम्बन्धी तत्त्वको अन्वेषण, सृष्टिको आदिम कालदेखि नै यो एक किसिमले विवादित र आफ्ना आफ्ना तर्कहरूलाई प्रतिस्थापित गर्ने विभिन्न ग्रन्थहरू पनि तयार भए। त्यसको ठोस निष्कर्ष नपुगेको परिप्रेक्ष्यमा यस ग्रन्थले लगभग समाधान गर्ने जमर्को गरेको छ। यस्तो अद्वितीय अद्भुत यो शिव महापुराणको पहिलो संहिता हो विद्येश्वर संहिता। यसमा कुल 25 अध्याय रहेका छन्। विद्या र ईश्वर यी दुईटा शब्दबाट यो संहिताको नामाकरण भएको छ। अर्थात् विद्या तत्त्व प्राप्त गर्नु नै ईश्वर तत्त्वलाई प्राप्त गर्नु हो। भगवान शिवजीको ज्ञान प्राप्त गर्नु नै शिवजीलाई प्राप्त गर्नु हो भन्ने भावलाई यसले संकेत गर्न खोजेको छ। त्यसै र यो पहिलो संहिता अत्यन्त शिव तत्त्वले भरिएको यो पहिलो संहिता छ। यसभित्रका विषयवस्तुहरू पनि त्यसैसँग सम्बन्धित नै छन्। सबैभन्दा पहिले त यहाँ ब्रह्मा, विष्णु, महेश्वर यिन तीनटैको स्वरूपको परिचयको वर्णन गरिएको छ। शिवलिङ्गको साकार विग्रहको पूजाको रहस्य, पञ्चाक्षर मन्त्रको महत्व, शिवलिङ्गको स्थापना, पूजा विधि वर्णन, मोक्षदायक पुण्यक्षेत्रका वर्णन, सदाचार, शौचाचार, स्नान, भस्मधारण, सन्ध्या बन्दन, प्रणव जप, गायत्री जप आदिको वर्णन यो विद्येश्वर संहितामा गरिएको छ। त्यसै गरी अग्नियज्ञ, देवयज्ञ, ब्रह्मयज्ञ सम्बन्धी बृहत्तर ढङ्गले यहाँ चर्चा गरिएको छ। सातै दिनमा अर्थात् सप्तबारमा गरिनुपर्ने उपासना, कुन कुन देवी देवतालाई कसरी कुन कुन बार पूजा अर्चना गर्ने, त्यसै गरी तिथिको हिसाबले कसरी पूजा गर्ने, नक्षत्रको हिसाबले, योगको हिसाबले गरिने पूजा आदिको वर्णन पनि यसमा गरिएको छ। त्यति मात्रै नभएर देश, काल, पात्र अनुसार गर्नुपर्ने दान, जप, होम, तप स्वरूपको पनि यहाँ वर्णन गरिएको छ यो संहितामा। अनि षडलिङ्ग स्वरूप प्रणवको विशेषता, त्यसको जप विधि र यसको महिमा आदिलाई पनि सूक्ष्मतम ढङ्गले विश्लेषण यो संहितामा गरिएको छ। र अगाडि बन्धन मोक्षको विवेचन, पार्थिव लिङ्गको स्थापना, त्यसको पूजन विधि, त्यसको महिमा अनि शिव नैवेद्य सम्बन्धी निर्णय, शिवजीमा चढाएको नैवेद्य लिनुहुन्छ कि हुँदैन, त्यसका के कस्ता आधारहरू छन् लिनुपर्ने हुँदा आदिको निर्णय पनि यही संहितामा वर्णन गरिएको छ। अनि अगाडि शैवावलम्बीहरूले धारण गर्नुपर्ने त्रिपुण्ड्रको विधि, रुद्राक्ष धारणको महिमा, रुद्राक्षको उत्पत्तिको विषयमा त्यसलाई पनि विशेष रूप महत्त्वको साथ यहाँ वर्णन गरिएको छ। एक किसिमले हेर्ने हो भनेदेखि यो विद्येश्वर संहिता शिव तत्त्वको अत्यन्तम उज्ज्वल, प्रबल, सशक्त ज्ञानले भरिएको यो संहिता हो। यस्तो अद्वितीय केवल 25 अध्यायमा वर्णन छ, तर सम्पूर्ण शिव तत्त्वको सार संक्षेप यो विद्येश्वर संहितामा वर्णन गरिएको छ। त्यसैले विद्येश्वर संहिता एक किसिमले हेर्ने हो भनेदेखि सातैवटा संहितामा सबैभन्दा गहनतम विषय र शिव तत्त्व सम्बन्धी सम्पूर्ण जानकारी ले भरिएको यो संहिता हो। यस्तो अद्वितीय संहितालाई हामीले सार संक्षेपमा यहाँ भित्र रहेका विषयवस्तुहरूलाई अब विधिवत रूपले हामीहरू अगाडि चिन्तन मनन गरौँ। आउनुहोस् अब विद्येश्वर संहिताको पहिलो अध्यायदेखि अध्यायका क्रमले नै ती प्रसङ्गहरूलाई चिन्तन मनन गरौँ। पहिलो अध्यायमा प्रयाग क्षेत्रमा मुनिहरूद्वारा सुतजीलाई प्रश्न गरेको प्रसङ्ग छ। एक किसिमले हेर्ने हो भनेदेखि यो पनि प्रश्न अध्याय नै हो। प्रश्न अध्यायका प्रसङ्गहरू सुरु गर्नुभन्दा पहिले यहाँ मङ्गलाचरण गरिएको छ। जीव अमङ्गल छ, प्रभु नै मङ्गलमय स्वरूपमा हुनुहुन्छ। त्यसैले कुनै पनि ग्रन्थहरूलाई प्रारम्भ गर्नुभन्दा पहिले मङ्गलाचरण गरी ग्रन्थलाई आरम्भ गर्ने विधान हाम्रो शास्त्रीय परम्परामा रहेको हुनाले त्यसैलाई नै निरन्तरता दिँदै यहाँ मङ्गलाचरण गरिएको छ। यो मङ्गलाचरण स्वयं व्यासजीले गर्नुभएको हो। यहाँ कसैको सम्बोधन छैन र ग्रन्थकर्ता नै व्यासजी भएको हुनाले उहाँले नै यो मङ्गलाचरण गर्नुभएको हो। आउनुहोस् व्यासजीको मङ्गलाचरणलाई चिन्तन मनन गर्दै अगाडि बढौँ। आद्यन्त मंगल अजात समान भावम आर्यन्तमीश अजरामरात्मदेवम पञ्चाननं प्रबल पञ्च विनोदशीलं सम्भावये मनसि शङ्कर अम्बिकेशम्। आद्यन्त मंगल अजात समान भावम अर्थात् जो सृष्टिको प्रारम्भ र अन्त्यमा मंगल स्वरूपमै रहन्छन्। भगवान त सृष्टिको आरम्भमा पनि मंगलै हुनुहुन्छ, सृष्टिको अन्त्यमा पनि मंगलै हुनुहुन्छ। तर जीवात्मा चाहिँ कस्तो छ? सृष्टि हुँदाखेरि आनन्दित हुन्छ, त्यसको अन्त्य हुँदाखेरि दुःख मनाउँछ। सृष्टिलाई मतलब जीवात्मालाई सृष्टि मात्रै मन पर्दछ, उसलाई संहार मन पर्दैन। सृष्टिको विस्तार मन पर्छ, संहारको विस्तार मन पर्दैन। तर भगवान दुईटैमा शान्त आकारमा बस्नुहुन्छ। शान्ताकारं भुजगशयनम, एकातिर भगवान विष्णु शान्त आकारमा रहनुहुन्छ, सर्पमाथि सुत्दाखेरि पनि उहाँलाई शान्ति नै हुन्छ। भगवान शिवजीको सबै अङ्गमा हेर्नुहोस् त कति सर्पै सर्पहरू छन्, सबैतिर सल्व लगाइरहेका छन्। अनि तीमाथि पहाड हिमालयमा बस्नुहुन्छ, मृगचर्म छ, अब कपडाको नाममा कति चिसो कति ठन दुःखदायक, त्यस्तो अवस्थामा पनि बडा आनन्दले समाधिमा बस्नुहुन्छ। हामीहरू त्यसो गर्नु त हामीले गर्न सक्छौँ? सक्दैनौँ। हामीलाई त अलिकति जाडो भयो भनेदेखि अब हिटर चलाउनु पर्छ, आगो ताप्नुपर्छ।
अलिकति ठन्डी भयो भनेदेखि, मतलब अलिकति गर्मी भयो भने हामीलाई एसी चाहिन्छ। तर भगवानलाई न एसी चाहिन्छ न हिटरै चाहिन्छ, उहाँ त मंगल स्वरूप हुनुहुन्छ। त्यसै गरी जसको हृदयमा प्राणी मात्रका लागि समान भाव रहन्छ, समान भावम, सबै प्राणीहरूलाई समान भाव, न कसैलाई उच्च न कसैलाई नीच, त्यसरी भगवानको दृष्टिमा कोही पनि छैनन्, सबै समान भावमा छन्। तर हामीहरू जीवात्माहरू चाहिँ कस्ता छौँ? आफ्नोलाई आफ्नो मान्ने, अर्कालाई परलाई परनी मान्ने हाम्रो स्वभाव छ। जहाँ विभेद हुन्छ नि त्यहाँ भगवान प्राप्ति हुँदैन। यो हमेसा हमेसा चिन्तनीय विषयवस्तु हो। दर्शन शास्त्रको पनि निचोड हो यो। जहाँ भेद बुद्धि हुन्छ त्यहाँ अभेद तत्त्व प्राप्त गर्न सकिँदैन। अभेद तत्त्व नै परमात्माको तत्त्व हो र भेद तत्त्व नै संसार तत्त्व हो। जबसम्म भेद बुद्धि रहन्छ तबसम्म हामीहरू संसारमा रहन्छौँ। जुन दिन हामीहरूले भेद तत्त्वबाट हामीहरू अभेद तत्त्वमा जान्छौँ, द्वैतबाट जब अद्वैतमा जान्छौँ, त्यति बेला मात्रै हामीले भगवानको साक्षात्कार गर्न सक्छौँ। यदि त्यो स्थिति प्राप्त अहिले भएको छ भनेदेखि हामीहरूले भगवान प्राप्ति गरिसक्यौँ भन्ने सोच्दा हुन्छ। अझै पनि मेरो र तेरो भावनामा यदि हामीहरू सीमित रहेका छौँ भने त्यो द्वैत तत्त्व हो। त्यसैले शास्त्रले भनेको छ, दर्शन शास्त्रले भनेको छ, मै और मेरा, यसलाई छोडेर तु र तेरा मा जो रहन्छ त्यही नै व्यक्ति नै परम तत्त्वको त्यसले प्राप्त गर्न सक्दछ। र भगवानको स्वरूप भनेको चाहिँ त्यही हो, सबै प्राणीहरूमा एक समान भावले हेर्नुहुन्छ भगवानले। हामीहरू सबैलाई त्यसरी हेर्न सक्दैनौँ। अनि अगाडि भनिएको छ आर्य, आर्य भनेको श्रेष्ठ हो। अनि जो अजरा अमर आत्मदेवम, जो जन्म मरणबाट मुक्त छ। भगवानको न जन्म हुन्छ न मरण हुन्छ। हामीहरू जीवात्माहरूको नि जन्म र मृत्यु हुने हो। भगवान त सधैँ एकै अवस्थामा हुनुहुन्छ। अनि त्यति मात्रै नभएर आत्मदेवम, जो आत्मा स्वयं प्रकाशित हुनुहुन्छ। अनि पञ्चाननम प्रबल पञ्च विनोदशीलम, पञ्चाननम जसका पाँचवटा मुख छन्, ईशान, वामदेव, सद्यजात, तत्पुरुष आदि जुन पाँचवटा मुखहरू छन् शिवजीका, ती पञ्चानन भनेर त्यसै शिवजीलाई भनिएको हो। अनि जसको ध्यान गर्नाले शब्दादि पाँच इन्द्रिय जनित सन्तापहरू टाढा रहन्छन्। अर्थात् भगवानको चिन्तन गर्नाले हाम्रा यी जति इन्द्रियले जति हामीलाई व्यवधान ल्याउँछ ती व्यवधानबाट हामीहरूले मुक्ति प्राप्त गर्दछौँ। अर्थात् ती व्यवधानबाट हामीहरू सहज रूपले अगाडि बढ्न सक्छौँ, तिनीहरूलाई टाढा राख्न सक्दछौँ। त्यस्ता शङ्कर अम्बिकेशम मनसि सम्भावये भनिएको छ। त्यस्ता पार्वतीपति श्री शङ्करलाई म हृदयबाटै ध्यान गर्दछु। व्यासजीले यसरी मङ्गलाचरण गर्नुभयो। किनभने भनिएको छ नि, ग्रन्थादौ ग्रन्थ मध्ये ग्रन्थान्ते च मङ्गलम आचरेत। ग्रन्थको आदिमा, मध्यमा, अन्त्यमा मङ्गलाचरण गर्नुपर्छ। सत्कार्यमा देवताहरू नै विघ्न गर्न उपस्थित हुन्छन्। अब यसका प्रसङ्गहरू यहाँ आउँछन्, अब जहाँ प्रसङ्गहरू आउँछन् ती ती मजाले भनौँला, कहाँ कहाँ कसरी कसरी सत्कार्यमा हामीहरूले कति पुराणका ग्रन्थहरूका कति अन्वेषण गर्यौँ, चिन्तन गर्यौँ, मनन गर्यौँ, श्रवण गर्यौँ, जहाँ कहीँ पनि यस्ता प्रसङ्गहरू छरिएर रहेका छन्। इन्द्र नि स्वयं कसैले तपस्या गर्न बसो भनेदेखि इन्द्र स्वयं अत्तालिँदै अप्सराहरू पठाउने अनि तपस्यामा विघ्न गराउने, अनि विघ्न गराइसकेपछि आफ्नो कार्य सिद्धि भएको अनुभव गर्ने, त्यस्ता प्रसङ्गहरू जताततै छन्। र त्यस्ताबाट विघ्न गराएर तपस्याले जुन प्राप्त गर्नुपर्ने थियो त्यो प्राप्त गर्न नसकेका, बिचैमा तपस्या छोड्नु परेका त्यस्ता प्रसङ्गहरू जताततै छन्। किनभनेदेखि भागवतको महात्म्यमा त कहाँसम्म भनिएको छ भनेदेखि जब परीक्षितलाई शुकदेवजीले कथा सुनाउन थाल्नुभयो नि, त्यति बेला देवताहरू आए, शुकदेवजीलाई प्रार्थना गर्न आए। शुकदेवजीलाई भने उहाँलाई चाहिँ हामीले सुधा कुम्भ अमृतको कलश लिएर आइरहेछौँ, यो अमृत उहाँलाई पिलाइदिनुहोस् र तपाईँसँग भएको जुन भागवतको कथा छ त्यो चाहिँ हामीलाई पिलाइदिनुहोस्, हामीलाई श्रवण गराइदिनुहोस्। त्यसरी प्रसङ्ग आउँछ त्यहाँ, सुधा कुम्भ गृहीतेव देवास्तत्र समागमन। त्यसै देवताहरूका लागि पनि यो दुर्लभ भगवानको कथा मानिएको छ। किनभनेदेखि देवताको स्वर्गादि लोकमा के छ भनेदेखि भोग र ऐश्वर्यले मात्रै भरिपूर्ण छ। कर्मभूमि भनेको त यो पृथ्वी भूमि नै हो, भक्ति भूमि भनेको पृथ्वी नै हो। त्यसैले यहीँ मात्रै सब कार्यहरू गर्ने हामीले अवसर पाउँछौँ। मठ मन्दिरहरू यहीँ छन्, तीर्थ क्षेत्रहरू यहीँ छन्। स्वर्ग आदि लोकमा कहाँ तीर्थहरू, कुन कुन तीर्थहरूका त्यस्ता वर्णन छन्? कुनै पनि ग्रन्थमा त्यस्ता वर्णन छैनन्। र स्वर्ग आदि लोकमा त्यस्ता तीर्थहरू पनि छैनन्, ठुल्ठुला देवताहरूका मठ मन्दिरहरू पनि छैनन्। त्यता गएर त मान्छेले विलासी जीवन बिताउने त्यस्तो किसिमको वर्णन छ। किनभनेदेखि देवताहरू हमेसा त्रसित रहन्छन्। उनीहरूले के सोच्दछन् भनेदेखि अब यसले पुण्य कमायो भनेदेखि मेरो स्थान लिनेछ, म त यहाँबाट भाग्नुपर्ने हुन्छ भनेर त्यसैले उनीहरू विघ्न उपस्थित गर्दछन्। मङ्गलाचरण त्यसरी गर्नु जरुरी हुन्छ। जीवनमा पनि मङ्गलाचरण हमेसा हमेसा राख्नुपर्छ, केवल ग्रन्थलाई मात्रै होइन। ग्रन्थको जसरी आदि मध्य र अन्त्यमा मङ्गलाचरण गरियो, त्यसै गरी जीवनको प्रारम्भिक अवस्थामा पनि मङ्गल, यौवन अवस्थामा पनि मङ्गल, वृद्धावस्थामा पनि मङ्गलमय जीवन व्यतीत भयो भनेदेखि पतन हुनबाट हामीहरू पनि बच्दछौँ। प्रभु प्राप्ति हामीले प्राप्त गर्न सक्दछौँ। त्यसरी हामीहरू पनि हमेसा हमेसा सतर्क रहनुपर्छ। मङ्गलाचरण भनेको सतत सहज सत्कार्यमा लाग्नु। हाम्रो मनले, वचनले, वाणीले, कर्मले सबै क्षेत्रबाट सत्कार्यमा लाग्नु नै मङ्गलाचरण हो। यसरी यो मङ्गलाचरण व्यासजीले गर्नुभयो। अब अगाडिका प्रसङ्गमा यो मुनिहरूद्वारा सूतजीको प्रश्नको प्रसङ्गको वर्णन छ। यहाँ भनिएको छ, धर्मक्षेत्रे महाक्षेत्रे गंगा कालिन्दी संगमे प्रयागे परमे पुण्ये ब्रह्मलोकस्य वर्त्मनि। ब्रह्मलोकको मार्ग को यहाँ वर्णन गरिएको छ। त्यो ब्रह्मलोकको मार्ग भनेको कहाँ, कसलाई भनिएको हो भन्दाखेरि गंगा र यमुना नदीको बीचको भागलाई ब्रह्मलोकको मार्ग भनिएको। गंगाजीको उत्पत्ति गंगोत्रीबाट भएको छ, यमुनाजीको उत्पत्ति यमुनोत्रीबाट भएको छ। यी दुईटै नदीहरू विभिन्न पहाड श्रृङ्खलाहरूलाई भेदन गर्दै आएर कहाँ मिल्दछन् भने प्रयागमा आएर मिल्दछन्। गंगा, यमुना, सरस्वती यी तीनटै नदीहरूको मिलन चाहिँ प्रयागमा आएर हुन्छ। र यो गंगा र यमुनाको जुन बीचको जुन भाग छ, एकातिर गंगाजी अर्कातिर यमुनाजी, जो बीचको जुन भाग छ त्यो भागलाई चाहिँ ब्रह्मलोक जाने बाटो भनिएको छ र यो एकदम पुण्य क्षेत्र पनि हो। र यस क्षेत्रमा बसेर जसले तपस्या गर्छ, जप तप आदि जति पनि अनुष्ठान आदि गर्दछ, ब्रह्मलोक प्राप्ति उनले गर्दछन्। यहाँ विभिन्न तीर्थहरूका पनि वर्णन गरिएको छ यो ब्रह्मलोकमा। र ज्यादा तर जति पनि सन्त ऋषि ले तपस्या गरे यो ब्रह्मलोककै क्षेत्रमा बसेर तपस्या गरेका हुन्, त्यस्ता वर्णन पाइन्छन्। त्यसैले गङ्गा र यमुनाको जुन बीचको भाग हो, प्रयागदेखि लिएर यता पहाड श्रृङ्खलातिर गङ्गोत्री र यमुनोत्रीतिर आउँदै गर्दाखेरिका जुन जुन भागहरू छन् त्यो सबै ब्रह्मलोकको मार्ग हो भनेर व्याख्या गरिएको छ। र यस क्षेत्रमा जप तप गर्नाले अक्षय फल प्राप्ति हुन्छ। यही क्षेत्रमा जहाँ मिलन छ त्यसैलाई प्रयाग क्षेत्र भनिएको छ। त्यो प्रयाग क्षेत्रमै सत्यव्रत परायण साधु सन्त तपस्वीहरूको सत्र प्रारम्भ सुनेर सबै क्षेत्रबाट सन्तहरू एकत्रित हुने क्रममा व्यासजीका प्रधान शिष्य सुतजी पनि आउनुभयो। सुतजीको आगमन हुने साथ सबै ऋषिहरू आफ्नो आसनबाट उठेर उहाँलाई स्वागत गर्नुभयो। पाद्य अर्घ आचमन आदिले उहाँको सेवा पूजा अर्चना भयो। किनभनेदेखि आफू बीचमा कोही महापुरुषहरू आएका छन् भनेदेखि, आउँदैछन् या आइपुगे भनेदेखि आफूले गर्नुपर्ने त्यहाँ जे जस्तो सत्कार छ, पहिले त उठेर आफ्नै घरमै आएका पाहुनाहरू पनि, कोही पाहुनाहरू आउनुभयो भनेदेखि, कोही अतिथिहरू आउनुभयो भने पनि घरमा सोफामा त्यतिकै पल्टिएर बस्नु हुँदैन, उठेर अगुवानी गर्नुपर्दछ, सोध्नु पर्दछ, मिठो वचन बोलेर उहाँको स्वागत सत्कार गर्नुपर्छ। र यहाँ त्यसै गरियो। सुतजीले आदर सत्कार गरिसकेपछि सुतजीलाई मुनिहरूले परम ज्ञानी मुनिलाई अब यहाँ विविध रूपले प्रश्न गर्दछन्। त्यसमध्येमा शौनकजी चाहिँ प्रश्नकर्ता, यी सबै ऋषिहरू 88,000 वर्णन गरिएको छ है पुराण ग्रन्थहरूमा। शौनकादि ऋषिहरू 88,000 भनेर वर्णन गरिएको छ। त्यसमध्येमा प्रश्न लिएर जाने, क्वेश्चन गर्ने चाहिँ शौनकजी भनेर भनिएको छ। त्यसैले शौनकजीलाई मुनि शार्दुल, हिजोको हामीले प्रसङ्गमा श्रवण गऱ्यौँ नि महात्म्यमा, मुनि शार्दुल भनेर सम्बोधन गरिएको छ। यहाँ मुनि सम्मत शौनकजीले प्रश्न गर्नुहुन्छ, हे सर्वज्ञ सुतजी, अब हामीलाई रहस्यमय कथा सुनाउनुहोस्। शिव पुराण रहस्यमय कथाले भरिपूर्ण भएको छ, त्यसैले यो कथा रहस्यमय कथा हो, यो ग्रन्थ रहस्यमय ग्रन्थ हो। तपाईँ त त्रिकालज्ञ हुनुहुन्छ, तिनै कालको विषयमा जानकारी तपाईँलाई छ, शास्त्रज्ञ हुनुहुन्छ, वेदज्ञ हुनुहुन्छ, त्यस्तै मान्छेले मात्रै व्याख्या गर्न सक्छन्। तपाईँको आगमन नै हाम्रो कल्याणको सूचक हो। अब हामीहरू धन्य भयौँ। हामीले तपाईँसँग कैयौँ शुभ अशुभ कथाहरू सुन्यौँ, तर त्यसले हामीलाई तृप्ति दिएन। त्यसैले रहस्यमय अब कथा सुनाउनुहोस्। त्यति मात्रै होइन, यहाँ अब शौनकजीले प्रश्न गर्ने क्रममा धेरै प्रसङ्गहरू यहाँ उल्लेख गर्नुभएको छ। भन्नुहुन्छ कलियुग कस्तो, कलियुगका प्राणीहरू के कस्ता हुनेछन्, त्यसमा ब्राह्मण क्षत्रिय वैश्यहरू कस्ता हुनेछन्, स्त्रीहरू कलियुगमा कस्ता हुनेछन्, ती सबै व्यक्तिहरूले कसरी उद्धार गर्न सक्षम हुन सक्छन्, जो पतन को मार्गबाट कसरी बच्न सक्दछन् आदि विषयलाई समेटेर यहाँ प्रश्नै प्रश्न शौनकजी गर्नुहुन्छ। प्राप्ते कलियुगे घोरे नरा पुण्य विवर्जिता दुराचाररता सर्वे सत्यवार्ता पराङ्मुखा। अब सन्निकट समयमा कलिकाल आउँदैछ। कलिकाल प्राप्त हुने साथ अर्थात् कलिकालको आगमन हुने साथै मनुष्यहरू पापी, दुराचारी, असत्यवासी, परनिन्दा, परद्रव्याभिलाषी, परस्त्री भोगी, परहिंसारत हुनेछन्। अब अधिकांश चरित्रहरू हामीहरू समाजमा देखिरहेका छौँ, भोगिरहेका छौँ, सुनिरहेका छौँ। त्यति मात्रै होइन, शरीरलाई नै आत्मा मान्ने। अब यो एकदम दर्शन शास्त्रले भरिएको कुरो हो। शरीर आत्मा होइन, शरीरभित्र रहेको चैतन्य तत्त्व नै आत्मा तत्त्व हो। यी दुईटा द्वाविमौ पुरुषो लोके क्षरक्षाक्षर एव च, जसरी गीताले वर्णन गरेको छ, यो शरीरमा यी दुईटा तत्त्व रहन्छन्, एउटा शरीर हो, एउटा आत्मा हो। आत्मा केवल द्रष्टा हुन्छ भनेदेखि जो शरीर हो, जो जीव हो, त्यो चाहिँ क्रियात्मक ढङ्गले प्रस्तुत हुन्छ। हामीहरू जे जति कार्यहरू गरेका छौँ त्यो जीव तत्त्वले गरिरहेको हुन्छ, तर त्यसको द्रष्टा चाहिँ आत्मा तत्त्व हुन्छ। त्यसरी आत्मा र जीव यी अलग अलग हुन्, तर कलियुगका मानिसहरू चाहिँ आत्मालाई नै जीव, जीवलाई नै आत्मा मान्ने, त्यसरी ठान्ने गर्दछन्, जसले गर्दाखेरि मोहमा फस्दछन्। त्यही भाव यहाँ व्यक्त गरिन खोजिएको हो। त्यसै गरी शठ, नास्तिक, पशुबुद्धि। पशुबुद्धि कसलाई भन्छन्? पशुले के गर्छ? आफ्नो सामने आएको चिजहरूलाई उसले ग्रहण गर्दछ, अगाडि पछाडि को को छन् त्यसलाई हेर्दैन, देख्दैन। कुनै पनि पशुका अगाडि लगेर उसको जुन चारा दिनुहुन्छ त्यो चारा आफैले मात्रै ग्रहण गर्छ। अगाडि पछाडि को को भोका छन्, को को नाङ्गा छन् ती हेर्दैन। हाम्रो पनि त्यस्तै किसिमको प्रवृत्ति ज्यादातर मनुष्यमा हुन्छ। मै खाउँ मै लाउँ, सुख सहेलवा मोज म गरौँ, यसरी जुन हिँड्ने छन्। भगवानले सम्पत्ति दिनुभयो, शक्ति दिनुभयो, सामर्थ्य दिनुभयो, त बाँडीचुँडी गरेर खाने नि, सबै आत्मा नै परमात्माका स्वरूप हुन्। तर त्यो दृष्टि, त्यो व्यापक दृष्टिले हामीहरू हेर्दैनौँ। हामीहरू त आफ्नै मात्रै हेर्दछौँ, मै र मेरो मात्रै हेर्ने गर्दछौँ। जो म र मेरो मात्रै हेर्दछ त्यसलाई पशुबुद्धि भनिएको छ। हेर्नुहोस् है, त्यति मात्रै होइन, मातृ पितृ आमा बुवाप्रति द्रोह गर्ने, विवाद गर्ने, र त्यति मात्रै नभएर आमा बुवाप्रति अब कस्ता कस्ता घटनाहरू हामीहरूले सुनिरहेका छौँ। बुवा आमा आजकल त वृद्धाश्रमहरू बन्न थाल्यो। आजभन्दा पहिले कहिल्यै वृद्धाश्रम बनेका थिएनन्। हाम्रा बुवा आमा, हजुरबा हजुरआमाहरूको पालाहरूमा 70-80 वर्षसम्म पनि मजाले खानापिना उहाँहरू खान सक्नुहुन्थ्यो, हिन्डुल गर्न सक्नुहुन्थ्यो, न घुँडा दुख्थ्यो, न कम्मर दुख्थ्यो, न शिर दुख्दथ्यो। अहिले आएर अनेक प्रकारका बिमारीहरू हेर्नुहोस् त कस्तो हुँदै गइरहेको छ। हाम्रो शरीर स्पुन फिडिङ हुँदै गइरहेको छ। एउटा यसै मैले पढिरहेथेँ स्पुन फिडिङ भन्ने, त्यसमा भन्न खोजेको कुरो के थियो भनेदेखि हामीहरू सबै चिजहरू इजी रास्ता, इजी मार्गबाट हामीहरू सञ्चालित हुन खोज्दछौँ। अरे हामीहरूले कुनै फल खानु पर्यो भनेदेखि पहिले ग्राइन्ड गरेर त्यसलाई जुस निकाल्छौँ। अरे हाम्रो दाँत त्यति सामर्थ्य भएन जसले चबाएर त्यसलाई खान सकियोस्, निल्न सकियोस्। सबै इन्द्रियहरू हामीहरू आफैले आफैलाई शैथिल्य बनाउँदै गइरहेका छौँ। जस्तो सुकै गर्मी होस् हामीहरू चिसो पानीले नुहाउन सक्दैनौँ। हेर्नुहोस् त, त्यसैले गर्दाखेरि हाम्रो शरीरले प्रकृतिसँग जुझ्नका लागि सामर्थ्य निकाल्दै गयो, अर्थात् त्यो सामर्थ्य उसँग रहन सकेन, सामर्थ्यवान बनेन। त्यसैले गर्दाखेरि अनेक प्रकारका बिमारीहरूले आक्रान्त हुँदै गए। त्यसमध्येमा पनि वातावरण दूषित, खाद्यान्नहरू दूषित यी इत्यादि प्रक्रियाहरूले गर्दाखेरि मान्छे मान्छेमा त्यो एउटा सहन सक्ने सहज ढङ्गले सबै परिस्थितिलाई समभाव ढङ्गले अगाडि बढाउने त्यस्तो किसिमको मनस्थिति नै रहेन। त्यसरी अनेक प्रकारका विद्रोहहरू गर्ने, भाइ भाइमा, आमा बुवाहरूमा, आफ्नै परिवारमा कस्ता कस्ता घटनाहरू घटिरहेछन्। यस्ता किसिमका कलियुगका मनुष्यहरू हुनेछन्। ब्राह्मण, क्षत्रिय, वैश्य पनि आफ्ना आफ्ना धर्म छोडेर अन्य धर्महरूमा लाग्नेछन्। अर्थात् ब्राह्मणले जुन गर्नुपर्ने वृत्ति हो, ब्राह्मण वृत्तिबाट पतन हुँदै जाने, क्षत्रियहरू पनि आफ्ना धर्मबाट पतन हुँदै जाने, वैश्यहरू पनि त्यही गर्ने। विप्र लोभग्रह ग्रस्ताः वेद विक्रिय जीविनः धनार्जनार्थ अभ्यस्तः विद्यामद विमोहिता। अलिकति पढेको छ भनेदेखि ब्राह्मण विद्या मदले गर्वित हुने, वेदलाई नै विक्रिय गरेर आफ्नो जीविकोपार्जन गर्ने र अत्यन्त कृपण लोभी हुने। विप्र लोभ ग्रह ग्रस्ता, अत्यन्त लोभ, लोभ पापस्य कारणम, लोभी भइयो भनेदेखि पापतिर जाइन्छ अरे है। लोभ नगर्नु। भगवानले यो पेट दिनु भइरहेछ नि, पेटकै कारणले व्यक्ति लोभी हुन्छ र पेट दिनुभएको छ भनेदेखि यो पेटमा जानुपर्ने चिजहरू पनि भगवानले पहिले नै सृष्टि गरेर सबै व्यवस्था गर्नुभएको छ। त्यसैले लोभ गर्ने जरुरतै छैन। अनि धनलाई एकट्ठा गर्ने, ब्राह्मण भएर धनलाई एकट्ठा गर्ने, धनको त सबैले एकट्ठा गरि नै हाल्छन्, तर धनलाई एकट्ठा गरिसकेपछि पनि मेहनत त गर्नुपर्छ। त्यसैले मेहनत नगर्ने भन्ने त होइन, तर मेहनत गरेको धनलाई सदुपयोग गर्ने हो, दुरुपयोग नगर्ने। आफूभन्दा आफूलाई पर्याप्त ढङ्गले धन प्राप्त भयो भनेदेखि आफ्नो परिवारलाई हेर्ने, आफ्नो समाजलाई हेर्ने, आफ्नो राष्ट्रलाई हेर्ने, त्यसरी अगाडि बढ्नुपर्छ। अनि ब्राह्मणहरू त्रिकाल सन्ध्या बन्धनबाट रहित, ब्रह्म ज्ञान रहित त्यस्ता किसिमका विद्वान हुनेछन्। दया रहित समाज हुँदै जानेछ। त्यही नै स्थिति भइरहेछ, एक अर्कामा घटना घटिरहेको छ, जहाँ आफू मध्यस्थ भएर सम्झाउनु पर्ने ठाउँमा रमिता हेर्ने चलन छ। त्यही नै हो दया रहित समाज भनेको। जोसँग ज्ञान छ त्यो ज्ञानको आधारले समाजलाई अग्रगामी गतिमा लिएर जानु उचित हुन्छ। अलिकति पढे लेखेको छ भनेदेखि सानातिना कामै गर्नै चाहँदैन, यस्तो काम मैले थोडी गर्ने हो। अनेक किसिमका यस्ता अभिमानहरू उसका भित्र आएर विराजमान हुन्छन्। ल हेर्नुहोस् है, आचार रहित परिवार, क्रूरता, कपटीपन जन जनमा व्याप्त हुनेछ। यसै गरी सज्जनहरूको उपेक्षा हुँदै जानेछ, दुर्जनहरूको अपेक्षा हुँदै जानेछ। सज्जन व्यक्तिहरूलाई त किनारा लगाइन्छ, राम्रा व्यक्तिहरूलाई किनारामा लगाइन्छ, त्यही नै भइरहेछ। नराम्रा प्रवृत्तिका व्यक्तिहरू, दुष्ट आचरण गर्ने, पाखण्डी, धूर्त, त्यस्ता मान्छेहरूलाई टेवा दिने मान्छेहरूको जमात अत्यन्त सबल र सक्षम भएर अगाडि बढ्नेछन्। हेर्नुहोस् है, व्यभिचार, डरपोक, कायर, पलायनवादी, निन्दित कर्ममा आश्रय रहने, शास्त्रास्त्र त जुन अध्ययन गर्नै छोड्ने, हाम्रा ग्रन्थहरू के कस्ता छन् त्यस्ता किसिमका कसैले चिन्तन मनन गर्न छोड्दै गए। हामीहरू हिन्दू त भनेर भन्छौँ, तर हिन्दूभित्रका हाम्रा धर्म ग्रन्थहरू के के हुन् भनेर भन्नु पर्यो भनेदेखि हाम्रो ग्रन्थहरूको नामै थाहा छैन, कुन देवी देवतालाई कसरी उपासना गर्ने हामीलाई थाहै छैन। त्यो त छोडिदिउँ। सबैभन्दा आज विश्वमा धेरैवटा भाषामा, लगभग सबै भाषाहरूमा ट्रान्सलेसन भएको गीता हो श्रीमद् भागवत गीता। अब यो श्रीमद् भागवत गीताभित्र के के लेखेको छ, के के प्रसङ्गहरू छ हामीलाई थाहा छैन। हामीहरू हिन्दू हौँ, हाम्रै धर्मबाट निस्केको यो ग्रन्थ हो, हामीलाई थाहा छैन। कतिपयलाई त यसमा कति अध्याय छन्, कति श्लोकहरू छन्, के प्रसङ्ग छ त्यो पनि थाहा छैन। त देखावाको स्वरूपमा मात्रै हिन्दू धर्म रहेको छैन। हाम्रा शास्त्रहरूको चिन्तन मनन गर्ने, त्यसको अध्ययन अनुशीलन गर्ने त्यस्ता क्षेत्रहरू र त्यस्ता व्यक्तिहरू विरलै हुँदै जानेछन्। त्यो त छोडिदिने। आज आएर एक किसिमले हेर्ने हो भनेदेखि पुरोहित पण्डित आदिले मात्रै यो सीमित गरे हाम्रा धर्मशास्त्र। उनीहरूले एक किसिमले समाजमा जुन ढङ्गको ज्ञानको प्रचार प्रसार, जो जोसँग छ ज्ञान, त्यो ज्ञानलाई प्रचार प्रसार गर्ने आदि त्यस्तो किसिमको श्रृङ्खलाबद्ध रूपले अगाडि बढाउनुको भन्दा पनि आफू कसरी बढ्ने त्यही मात्रै चिन्तन मननमा समय व्यतीत गर्दै र एउटा यसो अगाडि बढ्यो भने अर्काले खुट्टा तान्ने भनिन्छ नि, याचकः याचकं दृष्ट्वा स्वनवत गुरगुरायते। हुन त सबैतिर यो हुन्छ नि, जहाँ प्रतिस्पर्धा हुन्छ एक अर्काको खुट्टा तान्ने त्यहाँ प्रवृत्ति स्वतः आइ नै हाल्दछ। एउटा व्यापारी अर्को व्यापारी केही ईर्ष्या जलन उसले गर्दछ। आफूले एउटा केहीको दोकान खोलियो, त्यही दोकान यसो सामने अर्काले पनि खोलिदियो भनेदेखि तिनीहरूको बिचको जुन हेराहेर दृष्टिकोण कस्तो हुन्छ भनेदेखि एउटा कुकुर पहिलेदेखि नै गाउँमा छ, अर्को पनि कुकुर त्यहाँ आयो भनेदेखि एउटा कुकुरले अर्को कुकुरलाई के गर्छ, घुर घुर गरेर झम्टिन्छ। त यहाँ आएको, मैले खाइपाई आएको ठाउँमा त आएर अब आइपुगेको भनेर त्यसरी भुक्दछ। कुकुरले कुकुरलाई देखेपछि कसरी भुक्दछ, घुर घुर कसरी गर्दछ। त्यस्तै समाजमा त्यसै गरी नै व्याप्त छ। एउटा व्यक्ति अगाडि बढ्यो भने अर्को व्यक्तिलाई त्यसै ढङ्गले हेर्ने गर्दैछ। भगवानले सबैलाई सबै खालका स्वरूप दिएको हुँदैन। आफूलाई जुन स्वरूप, जुन ज्ञान, जुन क्षेत्रका लागि आफूलाई समेटेर भगवानले यो धराधाममा पठाउनु भएको छ, त्यसलाई नै आफूले सबल र सक्षम बनाएर अगाडि बढ्ने व्यक्ति नै कामयाबीको शिखरमा पुग्दछ। त्यस्ता मान्छे नै कीर्ति राख्न सफल हुन्छ। त्यसरी त्यस क्षेत्रमा साधनारत हुँदै जानुपर्छ। मेरो चाहिँ आफ्नो जीवनको अनुभव यही हो। यी सबै ग्रन्थहरूका अध्ययनको पनि अनुभव यही हो। जुन जुन व्यक्ति महापुरुष बने, जुन जुन व्यक्ति ठुल्ठुला कार्य गर्न सफल भए, तिनीहरूले आफ्नो क्षेत्र पहिचाने र त्यही क्षेत्रलाई उनीहरूले एकदम अगाडि तीव्र गतिले अगाडि बढाएर महान व्यक्ति बनेर संसारमा परिचित हुन पुगे। र त्यस्तै व्यक्तिको गुणानुवाद सन्ततिहरूले निरन्तर रूपले गाउँदै पनि जान्छन्। त्यसैले भनिन्छ नि, कीर्ति यस्य सजीवती। त्यस्तै व्यक्तिहरू कीर्तिमान, कीर्ति राख्नलाई सफल पनि हुन्छन्। अनि निन्दित कर्म आश्रय, शास्त्र ज्ञानदेखि रहित, गौ ब्राह्मणकै जीविका हरण गर्ने, शरणागतलाई रक्षा गर्न नसक्ने, अनि यहाँसम्म भनिएको छ कि स्त्री रमणलाई नै पुरुषार्थ सम्झिने, स्त्रीहरूको आसक्त राख्नुलाई नै पुरुषार्थ सम्झिने, यस्ता किसिमका ब्राह्मण क्षत्रियहरू हुनेछन्।
प्रजापालन सद्धर्म विहीना भोग तत्परा प्रजा संहारका दुष्टा जीवहंसा करा मुदाहा। त्यसरी अब प्रजापालनमा राख्नुपर्ने, क्षेत्रीयहरूले त प्रजापालन गर्नुपर्ने हो, आफ्नो धर्ममा रहनुपर्ने हो, तर तिनीहरू नि स्त्री लम्पट भएर अगाडि बढ्नेछन्। प्रजालाई रक्षा गर्नु होइन, प्रजाको संहार गर्नमा उतारू हुनेछन्। किनभने क्षेत्रीय लोकहरू नि राजा भएर देश र समाज हाँक्ने गर्दछन्। आज के भइरहेको छ भनेदेखि रक्षक नि भक्षक भएर अगाडि बढिरहेका छन्। समाजलाई कसरी रक्षा दिनुपर्ने त्यो त छोडिदिनु, आफूले कसरी भरण पोषण गर्नु त्यसमै तल्लीन हुनेछन्। त्यसै गरी वैश्य पनि संस्कारहीन हुँदै नीच मार्ग धन पिपासु हुँदै जानेछन्। गुरु देवता ब्राह्मण यिनीहरूको सम्मान गर्नुपर्ने हो, वैश्यहरूले ती गर्दैनन्। भक्तिहीन, भावहीन, दानहीन, धन त छ तर दान गर्दैन। यहाँसम्म भनेको छ कृपणः बद्धमुष्टयः, यतिसम्म कन्जुस हुनेछन् कि धन छ तर मुठी बाँधेर राख्छन् अरे, बद्धमुष्टय, मुठीले कसेर राख्छन् अरे। के गर्नु त्यो धन? शरीर आएको थियो खाली हात, जाने पनि खाली हातै हो है। हामीहरूले केही लिएर आएका पनि थिएन, केही लिएर पनि जाँदैनौँ। जे जति यहाँ प्राप्त गरियो यहीँ छोडेर जाने हो, मुठी किन बाँध्नु? भगवानले यो जन्ममा यत्रो धन, अपार सम्पत्ति दिनुभयो, अपार सौभाग्य समृद्धि दिनुभयो, अर्को जन्म हामीलाई यस्तो आउँछ कि आउँदैन, यो मौका आउँछ कि आउँदैन। त्यसैले चान्समा डान्स गरिहाल्ने, जहाँ जहाँ जे जे जस्ता गर्ने इच्छाहरू छन् अहिले गर्ने भनिन्छ नि, आज करे कल करे सो आज करे, आज करे तो अभी, त्यसरी भनिएको छ नि त। त्यसरी जो भोलि गर्नुपर्ने काम हो आजै सक्ने, आज गर्ने बेलुका गर्ने काम अहिले गरिहाल्ने। समयले हामीलाई प्रतीक्षा गर्ने छैन, मौकामा चौका हान्न सक्नुपर्छ। त्यस्तै व्यक्ति मात्रै अगाडि बढ्दछन्। त्यसैले जहाँ जहाँ सत्कार्यहरू हुन्छन्, धर्म धार्मिक कार्यहरू हुन्छन्, आफ्नो आफ्नो धन सत्मार्गमा लाग्छ भनेदेखि त्यस्तो धन नै सर्वश्रेष्ठ धन मानिएको छ। दान, भोग, क्षय, धनको तीन गति मानिएको छ है। पहिलो नम्बरमा दान भनिएको छ, सत् क्षेत्रमा लगाउनु। गौशालाहरू छन् भनेदेखि त्यसमा लगेर गाईहरूको सेवामा, गाई त हाम्रे विश्वकी जननी हुन्, गावो विश्वस्य मातरः वेदले स्पष्ट भनेको छ। तर दुःखको कुरो यही छ कि गौशालाहरू त्यसरी अगाडि बढ्न सकिरहेका छैनन्। यदि बढ्दै गरेका छन् भने पनि खुट्टा तान्ने, समाजलाई कसरी ब्याकअप गराउने, त्यस्ता व्यक्तिहरूलाई कसरी आफ्नो उनीहरू भित्रको जुन उत्साह छ त्यो उत्साहलाई मार्ने, त्यसरी त्यो प्रवृत्तिमा लागेका व्यक्तिहरू ज्यादातर देखिन्छन्, भेटिन्छन्। त्यसो गर्नु हुँदैन। कहिले पनि विघ्न उपस्थित गर्न, कसैले सत्कार्य गर्दैछ भनेदेखि आफूले साथ र सहयोग दिने हो, सकिँदैन भनेदेखि विरोध पनि नगर्ने हो। त्यस्तै व्यक्ति मात्रै महान बन्न सक्दछन्। त्यो चरित्र कलिकालमा कम हुँदै जानेछ। दान, भोग, क्षय, धनको तीन गति मानिएको छ। पहिलो नम्बर दान। दान गरिएन भनेदेखि भोग गर। भोग गर्नका लागि के हो? घर चाहियो, गाडी बङ्गलाहरू जे जे जस्ता जे जे चिजहरू चाहिए, लत्ता कपडादेखि खानापिनादेखि लिएर जे जे वस्तुहरू आफूलाई चाहिन्छ ती सबै भोगभित्र आउँदछन्। आफ्ना छोराछोरीहरूका लागि अलग अलग महल बनाएर दिने, प्रदान गर्ने, आफ्ना परिवार समाज त्यस्तालाई प्रदान गर्ने, यी सबै भोगभित्र आउँछ। यदि दान पनि गरिएन, भोग पनि गरिएन भने धन के हुन्छ भनेदेखि क्षय हुन्छ, नाश हुन्छ, कताड कहाँबाट कताबाट जान्छ थाहा हुँदैन। कहिले आगजनी हुन सक्दछ, कहिले भूकम्प आदि आउन सक्दछ, उल्कापात आदि आउन सक्दछ र कुनै यस पूर्वजन्मका शत्रु नै धन हरण गर्नका लागि विभिन्न अवतार धारण गरेर हाम्रा ती धन हरण गर्नका लागि आइपुग्ने हुनेछन्। घरमा बिरामी भइयो भनेदेखि धन त्यताबाट पनि गइरहेको हुन्छ, मुद्दा मामिला हो त्यताबाट गइरहेको हुन्छ। यी अनेक हुन्छन् क्षयका मार्ग। त्यसैले धन हुँदैखेरि नै सबै कार्य गर्ने, बद्ध मुष्टि भएर नराख्ने। शूद्रहरू पनि के हुन्छन् भनेदेखि कलिकालमा शूद्र भएर ब्राह्मणको आचरण गर्नेछन्, उनीहरू पूजा यज्ञ गराउनेछन्, कथावाचक हुनेछन्, वेशभूषाधारी आदि हुनेछन् र धर्म नष्टका प्रवर्तक हुँदै जानेछन्। किनभने ब्राह्मणत्व छोडिसकेपछि ब्राह्मणत्व त चाहिन्छ समाजलाई, त्यहाँ सबै खालका मान्छेहरूको जरुरत पर्छ। हेर्नुहोस् है, प्रकृतिमा जसरी सबै जीवजन्तुहरूको जरुरत पर्छ, त्यसै गरी समाजमा नि सबै खालका व्यक्तिहरूको जरुरत पर्दछ। ब्राह्मणले आफ्नो धर्म छोड्यो भनेदेखि ब्राह्मणको धर्म गर्ने मान्छेहरू त हुनु पर्यो, आउनु पर्यो कोही न कोही। किनभने समाज व्यवस्था त्यसै गरी नै भगवानले व्यवस्था गरेर राखिया छ। मतलब कोही पनि प्राणी त्यसरी समाजलाई अव्यवस्थित गराउनतिर भगवानले गराउनु भएकै छैन, सबैलाई व्यवस्थित नै गर्नका लागि पठाउनु भएको। यदि ब्राह्मणले आफ्नो धर्म गर्दैन भने अर्कोले आएर ब्राह्मणको धर्म गर्ने हो, क्षत्रियले आफ्नो धर्म गर्दैन भने अर्कोले आएर क्षत्रियको धर्म अदा गर्ने हो, निभाउने हो। यसरी जानेछ। र कलियुगका स्त्रीहरू पनि चरित्रहीन हुँदै जानेछन् भन्ने पनि यहाँ प्रसङ्ग वर्णन गरिएको छ। चरित्र भ्रष्टको अर्थ यो हो कि आफ्ना सासू ससुरालाई जसरी सम्मान दिनुपर्ने हो, सेवा गर्नुपर्ने हो, स्वामीको जसरी सेवा गर्नुपर्ने हो आदि इत्यादिहरूलाई त्यसरी सम्मान नदिने, सेवा शुश्रूषा नगर्ने आदि इत्यादि स्त्रीहरू हुनेछन्। अभक्षाभक्षण निन्दित कर्ममा प्रवृत्त हुनेछन्, कुटिल स्वभावका हुनेछन्, कामुक हुनेछन्। अब यी त सबै पुरुषमा पनि लक्षणहरू त हुनेछन्, स्त्रीहरूमा पनि हुनेछन्। आफ्ना आमा बुवाको सेवा छोरोले पनि गर्ने हो, बुहारीले पनि गर्ने हो, छोरीले पनि गर्ने हो, ज्वाइँले पनि गर्ने हो। दुईटा परिवार एउटैमा भइसकेपछि दुवैजनाका आमा बुवा नै दुवैजनाका आमा बुवा हुन्छ। छोराका आमा बुवा पनि बुहारीका आमा बुवा हुन्, बुहारीका आमा बुवा पनि छोराका आमा बुवा हुन्। त्यसरी किनभने ती दुईटा परिवार एउटा परिवार भएको हो। त्यस सन्दर्भमा जहाँ जहाँ जरुरत पर्छ दुईटैले उसै त्यस्तै ढङ्गले गर्नुपर्छ, तर व्यवहारमा त्यस्तो गरिएको पाइँदैन। कलियुगमा त्यसरी ह्रास हुँदै जानेछ। अहित विद्याको उपासना गर्ने, विविध रोगबाट आक्रान्त र अनेक द्रोह गर्ने आदि इत्यादिले भरिएका कलियुगका स्त्रीहरू पुरुषहरू हुनेछन्। त्यसैले हे सुतजी, अन्तिममा भन्नुहुन्छ, तपाईँ नै भन्नुहोस्, यी र यस्तै प्रवृत्तिबाट संलग्न भएका मनुष्यहरूको कसरी गति प्राप्त गर्नेछन्, कसरी तिनीहरूको जीवन प्रभुको प्रति लाग्नेछन्, प्रभुको प्राप्ति कसरी उनीहरूले प्राप्त गर्नेछन्, यसको उपाय के हुन सक्छ, के कस्ता किसिमका कार्य गर्न सके भनेदेखि उनीहरूको उद्धार हुनेछ। तपाईँ नै सर्वज्ञ हुनुहुन्छ, सबै सिद्धान्तहरूको सार रस स्वरूप हामीलाई अब त्यो रस पान गराउनुहोस् र तपाईँले जुन परोपकार गर्नु भइरहेको छ त्यो परोपकारको समान धर्म अर्को छैन। भनिन्छ नि, परोपकार सदृशो नास्ति धर्मो परः खलुः। संसारमा परोपकार भन्दा ठुलो धर्म अर्को छैन। व्यासजीले पनि त त्यही लेख्नुभयो नि, सबै पुराण ग्रन्थहरू रचना गरिसकेपछि अन्तिममा त यही त लेख्नुभयो, परोपकार पुण्याय पापाय परपीडनम।
अर्कालाई पीडा दिनु पाप हो, अर्कालाई उद्धार गर्नु परोपकार हो। त्यसरी परोपकारमा संलग्न भएर तपाई सबै ग्रन्थहरूको आस्वादन गराइराख्नु भएको छ। त्यस्तो किसिमको रस हामीलाई पान गराउनुहोस्। यसरी यहाँ प्रश्नै प्रश्नले र विभिन्न कलियुगको एक किसिमले सार संक्षेप के कस्तो मनुष्यहरू रहनेछन्, के कस्ता घटनाहरू घट्नेछन्, किनभनेदेखि ऋषि मुनिहरू त सबै त्रिकालदर्शी हुन्। उहाँहरूको दृष्टि त तिनै कालमा भूतमा के बितो, अहिले के हुँदैछ र भविष्यमा के हुनेछ आदि इत्यादि उहाँहरूलाई सम्पूर्ण ढङ्गले ज्ञात हुन्छ। यसरी उहाँ प्रश्न गर्नुभयो। यी प्रश्नहरू सुनेर सूतजी शिवजीको ध्यान गरेर अब उत्तर दिन लाग्नुभयो। मनसा शङ्करं स्मृत्वा सुतः प्रोवाच तान् मुनिम्। मनमा शिवजीको स्मरण गर्दै अब ती प्रश्नहरूलाई क्रमशः अब उत्तर दिन थाल्नुभयो। जे जे उत्तर दिनुभयो त्यही नै शिव पुराण ग्रन्थको रूपमा आविर्भाव हुन पुग्यो।